सबैभन्दा पहिला त म आफ्नो हजुरबालाई सफलताको श्रेय दिन चाहन्छु। मेरो हजुरबाले नै हामीलाई सानोदेखि एकदमै उत्कृष्ट अध्ययनपूर्ण वातावरणमा चाहिँ हुर्काउनु भएको हो। अनि त्यसपछि मेरो आमा बुवालाई अनि मेरो कलेजलाई, मेरो गुरुहरूलाई चाहिँ सबैभन्दा त्यसपछिको श्रेय चाहिँ मेरो गुरुहरूलाई जान्छ। उहाँहरूको साथ र सहयोग बिना त म सायदै यो मुकाम चाहिँ हासिल गर्न सक्थेँ होला। अनि मेरो कलेजले जुन इफोर्ट लगाएको थियो, हामीहरूको प्लस टूको इक्जामहरूमा सरहरू एकदमै फोकस हुनुभएको थियो। हामीहरूको हरेक प्र्याक्टिसदेखि लिएर हाम्रो राइटिङ स्किलहरूदेखि लिएर हरेकलाई इम्प्रुभ गर्न सरहरूले एकदमै इफेक्टिभ रोल प्ले गर्नुभएको छ। So I am happy for that. अनि कि उहाँको यो इफोर्टको कारणले गर्दा नै यो आउटकम आउन सकेको I think. यो मार्क्स आउनु चाहिँ पहिलो कुरो सफलता चाहिँ म मान्दिनँ। यो चाहिँ एउटा चरण हो सक्सेसकोमा, यो चाहिँ मेहनतको आउटकम हो। तर एन्ड म के भन्न चाहन्छु भनेपछि मेहनत गरेर आफ्नो गोललाई चाहिँ कहिल्यै नछोड, कन्टिन्युसली प्र्याक्टिस, कन्टिन्युटी हुनुपर्छ क्या आफ्नो हरेक काममा। सो रेगुलर हुनुपर्छ एन्ड प्र्याक्टिस चाहिँ एक्सट्रिम गर्ने, लास्ट आवरमा आएर पढ्छु भनेर त कहिले नै हुँदैन। अनि त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो स्टुडेन्टको क्यारेक्टरमा चाहिँ it should be continued and patient हुनुपर्छ केही कुरा सिक्नको लागि, कन्सेप्टलाई चाहिँ बुझेर लग्नुपर्छ अनि रेगुलर प्र्याक्टिस नै म चाहिँ यो सक्सेसको चाहिँ रिजन। काहीँ ठाउँले चाहिँ मान्छेलाई बनाउँदैन, मान्छेले चाहिँ ठाउँले बनाउने हो। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। तिमी आफूमा प्यासन छ आफ्नो कामप्रति, if you love your work, if you love your dreams, then you can do anything. कहीँ बसेर पनि, जहाँ बसेर पनि, त्यो काठमाडौँ नै जानुपर्छ भन्ने त छैन नि। हामीले ज्ञान चाहिँ हामीले किताबबाट पाउने हो, हामीलाई टिचरहरूले दिनुपर्ने हो। अनि हामीहरूको कलेजमा चाहिँ टिचरहरूको एक्सिलेन्सी it was excellent के। अनि त्यसपछि हामीलाई किन काठमाडौँ जानु पऱ्यो र? आफूले एफोर्ट गरेपछि I think सुर्खेतमा बसेर अथवा हजुर जहाँ हुनुहुन्छ त्यहीँ बसेर नि you can do excellent. Karnali प्रदेश चाहिँ दुर्गम, पहाडीतिर चाहिँ एकदम दुर्गम छ एन्ड I think हेल्थको पनि प्रब्लम छ। सो मोस्टली बच्चाहरूलाई चाहिँ पढाइप्रति त्यस्तो चाहिँ फोकस गराइन्न क्या। माथि पहाडतिरहरू चाहिँ, पहाडतिरमा चाहिँ बच्चाहरू चाहिँ पढाइको लागि त्यति फोकस हुँदैन। सो I think पहाडतिर नि त्यस्तो दुर्गम ठाउँतिर तिनीहरूलाई चाहिँ पढाइको बारेमा कन्सन्ट्रेसन, अवेरनेस चाहिँ फैलाउनुपर्छ। एन्ड हेल्थको प्रब्लमहरू भएर इन्फ्रास्ट्रक्चरको प्रब्लम अनि यस्तो इन्टरनेटहरूको प्रब्लम जहाँबाट चाहिँ विद्यार्थीहरूले इन्फर्मेसनहरू गेन गर्न सक्छ। सो I think त्यो चाहिँ एकदम बढाउनुपर्छ जस्तो छ। And if I became something, I don't know मेरो फ्युचर कस्तो हुन्छ, but I will try hard. If I became something, I think I will do that for. And बच्चाहरूको मालन्युट्रिसनहरू पहाडहरूमा चाहिँ अझै न्युट्रिसन पुग्दैन नि त। हेल्थ पनि एकदम इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर हो कि बच्चाहरूको लागि, मेन्टालिटी डेभलपमेन्टको लागि। त्यो अवेरनेस नै छैन। हाम्रो गभर्मेन्टले त्यसमा फोकस गर्छ या गर्दैन I don't know, तर त्यो चाहिँ इफोर्ट चाहिँ म चाहिँ देख्दिनँ। सो I think म यदि केही, I don't know मेरो ड्रिम्स चाहिँ, but if I fulfill my dream then I will do that.